नमस्कार, पुनः यो पाखरीबासे कालो बङ्गुरमै अब यहाँलाई हार्दिक स्वागत गर्दछु। र आज चाहिँ यो पुरा यिनीहरू भनेको चाहिँ यो प्रत्येक दिन यहाँ सेकुवा कर्नरको लागि आवश्यक पर्ने यसरी स्टक गरेर राख्नुपर्ने हुन्छ। यहाँ 5वटा यो चाहिँ 5 दिनको लागि, कुनै बेला बढी बिक्री भएको माग भएको अवस्थामा चाहिँ अझ यो 2-3 वटा एकै दिन पनि जान सक्ने सम्भावना रहन्छ। अब हेर्नुहोस्, यो लामो हुन्छ, यो लामो लामो अथवा यो एउटा चाहिँ साह्रै लामो छ, अरू त अलिक छोटो छोटो खालको छ। ल हेर्नुहोस् होइन, यहाँ यो अलिक छोटो, यो छोटो मोटो भए पनि यसमा अलिक मासु पर्दैन, तर यिनीहरू चाहिँ सबै प्राय 60-70 किलोभन्दा बढी नै छ। यो लामो भएको उस्तै देखिए पनि यसमा चाहिँ अलिक बढी मासु, यसमा चाहिँ बढी मासु हुन्छ। त्यसो भएको हुनाले यो सानो बच्चामा छान्दाखेरि मैले धेरै पटक भन्ने गरेको छु, हो यसरी पाठापाठी छान्दाखेरि चाहिँ लामो परेको, लपक्क कान परेको होइन, यसरी चाहिँ छान्नुपर्ने हुन्छ। तर यो कालो बङ्गुरमा पछिल्लो समय चाहिँ धेरै ऊ भएको छ, क्रस ब्रिडहरू भएको छ। र यसको चाहिँ अब यो प्योर पाखरीबासे कालोको ब्रिडको लागि चाहिँ केही पाखरीबास राष्ट्रिय बङ्गुर अनुसन्धान केन्द्रले पनि त्यो चाहिँ सकिरहेको छैन। त्यहाँ चाहिँ नेपालभरबाट माग आएको जम्मा 20% मात्रै उपलब्ध गर्न सकिरहेको अवस्था छ। त्यसो भएको हुनाले उसले पनि बाहिर कृषकहरूसँग समन्वय गरेर अनुसन्धान पनि गर्ने र पाठापाठी पनि दिने खालको एउटा योजना चाहिँ अगाडि सार्नुपर्ने त्यो आवश्यकता पनि देखिन्छ र त्यो गरिरहेको पनि छ होइन। यसरी यिनीहरू चाहिँ यो दाना पर्याप्त मात्रामा दाना पुगेको अवस्था छ यहाँ। यो चाहिँ खास गरी यो पालेको भन्दा पनि यो चाहिँ स्टक गरेको यो मुन्दुमश्री सेकुवा यो कर्नरको पछाडिपट्टि चाहिँ यसरी चाहिँ यो बङ्गुरलाई यसरी स्टक राखेर यो हरेक दिन चाहिँ यो बङ्गुरलाई चाहिँ काटेर यो सेकुवामा आपूर्ति गर्ने गरिन्छ। अनि यो यसरी स्टक गर्दाखेरि चाहिँ खास गरी दाना पनि सामान्य दाना व्यवस्थापन गर्दा हुन्छ। बढी मात्रामा त त्यो सेकुवामै फालिएका जुठो त्यस्ता खालका वस्तुहरू फालिएका वस्तुहरू नै धेरै चाहिँ उपलब्ध गर्दा हुन्छ। अलिक बढी भएको अवस्थामा चाहिँ केही दाना चाहिँ बजारबाट किनेर ल्याउनु पर्ने हुन्छ। यो चाहिँ एउटा मासु खपत हुने ठाउँ भएको हुनाले यहाँ चाहिँ विभिन्न ठाउँबाट यहाँ सङ्कलन गरेर यहाँ राख्ने गरिन्छ। हरेक दिन चाहिँ यहाँबाट एउटा, दुईवटा, तिनवटासम्म खपत हुने गर्दछ र विभिन्न ठाउँबाट चाहिँ यसरी कलेक्सन भएर आउँछ बङ्गुर, जसो खोकु अनि मुगा अनि त्यसपछि विभिन्न यो हात्ती खर्का, त्यसपछि यता उत्तरपानी, धर्मसाल, चुम्बाङ जस्तो क्षेत्रबाट चाहिँ यसरी कलेक्सन भएर आउँछ। कति चाहिँ यो सुनबालुवा भोजपुरबाट समेत चाहिँ यसरी कलेक्सन भएर आउने गर्दछ। यसरी कलेक्सन गरेर चाहिँ यहाँ राख्ने गरिन्छ। यो चाहिँ एकदमै प्योर, यो एकदमै प्योर कालो, शुद्ध कालो यो बङ्गुर हो। र यो पनि एउटा यो सङ्कलन गर्ने पनि एउटा राम्रो व्यवसाय हुनसक्छ। विदेशमा रहनुभएका आम नेपालीहरूले चाहिँ यो एउटा चाहिँ यस्तो सङ्कलन गर्ने एउटा यो काम पनि हुन्छ भन्दाखेरि पाल्ने काम हुँदाखेरि चाहिँ यसरी ठाउँ ठाउँमा जहाँ जहाँ बढी यो बङ्गुर खपत हुन्छ, जहाँ मासु बढी खपत हुन्छ, त्यस्तो क्षेत्रहरूमा चाहिँ तपाईँले सम्पर्क गरेर चाहिँ पाल्न सक्नुहुनेछ। 20वटा चाहिँ नियमित पाल्नुभयो भने वर्षमा करिब करिब तपाईँले 40देखि 50वटा बङ्गुर बेच्न सक्नुहुनेछ। एउटा बङ्गुर एभरेजमा 30वटाको हिसाबले गर्दाखेरि 30,000को हिसाबले एभरेजमा 30,000, कुनै अलिक बढी पनि हुनसक्छ, कुनै कम हुनसक्छ, तर एभरेजमा 30,000सम्म चाहिँ तपाईँले एउटा बङ्गुर बेच्नुभयो भने 3 5 15 लाख बराबरको चाहिँ तपाईँले बिक्री गर्नुहुन्छ। र दानामा अब मेहनत गर्नुपर्ने हुन्छ, पाठापाठीमा पैसा लगानी गर्नुपर्ने हुन्छ।
तपाईँले चाहिँ मासिक 1 लाख रुपियाँ कमाउने एउटा लक्ष्य राखेर काम गर्नुभयो भने कम्तीमा वर्षमा न्यूनतम 50वटा चाहिँ बङ्गुर को उत्पादन गरेर तपाईँले बिक्री वितरण गर्नुपर्ने हुन्छ। अझ त्योभन्दा बढी 60 गर्नुभयो भने तपाईँको अझ इजिली चाहिँ तपाईँले मासिक 1 लाख रुपियाँ चाहिँ तपाईँले आम्दानी गर्न सक्नुहुनेछ। 1 लाख, मासिक 1 लाख आम्दानी गर्ने लक्ष्य राख्नुभयो भने तपाईँको यो बङ्गुरको साथमा चाहिँ अरू लोकल कुखुरा पनि हुन्छ, हाँस हुनसक्छ, त्यसपछि अब अरू बोकाहरू पनि हुनसक्छ। त्यसरी मिलाएर मुख्य पेसा चाहिँ बङ्गुर गरेर बाँकी चाहिँ अन्य पेसाहरू हुनसक्छ। जस्तो अब तपाईँ सिलाइ बुनाइदेखि लिएर ढाका कपडा अनि त्यसपछि कोगटी कपडाहरू बनाउन सक्ने, तानहरू बुन्न सक्ने त्यो खालको घरेलु उद्यमसँग सम्बन्धित पनि काम गर्न सक्नुहुन्छ भने यो बङ्गुरसँगै त्यो काम पनि गर्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो कोगटीको माग पनि अहिले एकदमै राम्रो छ। मुख्य पेसा चाहिँ बङ्गुर, अब यिनीहरूलाई कुरेर बसिराख्नु पर्दैन। दाना चाहिँ एक दुई दिनमा दुई पटक दाना दिइसकेपछि यिनीहरू आफ्नो हिसाबले सुत्छन् र बढ्ने काम हुन्छ। तपाईँले त्यसपछि बाँकी एक्स्ट्रा समय चाहिँ अब त्यो अन्य चाहिँ आर्थिक उपार्जनको लागि तपाईँले काम गर्नुभयो भने नेपालमा चाहिँ प्रशस्त त्यो सम्भावना रहेको देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले जो विदेशमा रहनुभएको छ, यो बङ्गुर पालनसँग सम्बन्धित काम गर्न चाहनुहुन्छ भने त्यसमा साइड अन्य कामहरू पनि गर्न सकिन्छ। अनि यसको चाहिँ बङ्गुर पालनमै तपाईँ लाग्नुहुन्छ भने यसमा चाहिँ एकदमै परामर्श, सुरुमा परामर्श चाहिँ लिनु आवश्यक पर्छ। तपाईँले जस्तो खोर कसरी बनाउने, कति रुपियाँ बराबरको खोर बनाउने, कस्तो बाँसहरू प्रयोग गर्ने, काठ हो भने कस्तो काठ प्रयोग गर्ने, जस्ता किन्दाखेरि कस्तो खालको जस्ताहरू किन्ने भन्ने खालकोदेखि लिएर दानाको बारेमा, यसको औषधि उपचारको बारेमा, अनि त्यसपछि यो पाठापाठी छान्ने बारेमा, त्यो सबै सम्पूर्ण कुराहरूमा चाहिँ परामर्श लिनु पर्दछ। त्यतिले मात्रै पुग्दैन र बिचबिचमा कस्तो खालको समस्याहरू आइपर्छन्, निरन्तर त्यो परामर्श आवश्यक पर्छ भने अर्को यो बङ्गुरलाई अब उत्पादन भयो, बेच्ने बेला भइसकेपछि यसलाई कहाँ बेच्ने? अब एकैपटक तपाईँको एकैपटक त बङ्गुर गयो भने त्यो धेरै राम्रो। जस्तो काठमाडौँको सप्लायर्सहरू, पोखरातिरको सप्लायर्सहरूसँग तपाईँले सम्पर्क गर्नुभयो भने चाहिँ तपाईँको एकदेखि दुई लटमै, एक लटमै तपाईँको उठाइदिन सक्छ। तर स्थानीय हिसाबमा हो भने एउटा दुईवटा गरेर बेच्नुपर्ने हुन्छ, होइन? त्यसो एउटा दुईवटा बेच्दाखेरि चाहिँ तपाईँलाई त्यो पैसा आएको जस्तो देखिँदैन, किनकि अब त्यो थोरै थोरै खुद्रा खुद्रा पैसा आएको जस्तो हुन्छ। यदि तपाईँले चाहिँ सिँगै सबै जति बेच्ने बेला भएको सबै एकैपटक बेच्नुभयो भने चाहिँ पैसा टन्न एकैपटक आउँछ र तपाईँले त्यो बेलामा राम्रो काम गर्न सक्नुहुन्छ। र मैले अब यहाँहरूलाई थप यहाँ के कुरा गर्न चाहेँ भन्दाखेरि हाम्रो बानी कस्तो छ भने कि ढक्क पैसा आएपछि हामी चाहिँ फेरि घर घडेरी यस्तोमा लगाउँछौँ। तपाईँ यदि व्यावसायिक विकास नै तपाईँले गर्न चाहनुहुन्छ, बङ्गुरमा अझ थप व्यावसायिक विकास गर्न चाहनुहुन्छ भने तपाईँले अलिकति स्तरीय खालको खोर त्यसपछि बनाउन सक्नुहुन्छ। अब जाडोमा जाडो नहुने, गर्मीमा पनि अत्याधिक गर्मी नहुने ठिक्क, होइन? अनि यिनीहरूलाई नुहाइदिने प्रबन्ध हुने खालको, त्यस्तो खालको चाहिँ तपाईँले लगानी गर्दै जानुभयो र यो बङ्गुरको पैसा चाहिँ बङ्गुरमै लगानी गर्दै जानुभयो भने तपाईँ केही साल र केही वर्षपछि तपाईँ राम्रो एउटा लगानीकर्ताको रूपमा चाहिँ विकास गर्न सक्नुहुन्छ र पुनः फेरि विदेशै जानुपर्ने, पुनः अर्को कामको विकल्प खोज्नुपर्ने त्यस्तो हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले बङ्गुरबाट आएको पैसालाई बङ्गुरमै लगानी गर्ने प्रबन्ध पनि गर्नुपर्दछ। यसको लागि पनि तपाईँलाई परामर्शहरू चाहिँ आवश्यक पर्दछ। र परामर्श गर्दाखेरि चाहिँ एउटा त यो क्षेत्रमा लामो समय काम गरेको व्यक्तिहरू अनि त्यसपछि बङ्गुर पालनमा अनुभव भएको व्यक्तिहरूबाट लिन सकिन्छ। तर समग्रमा कृषिसँग परामर्श को कार्य गर्ने नेपालमा थोरै मात्रै फर्महरू छन्, जसमध्ये हामीले यो लङ्खली कृषि परामर्श तथा तालिम केन्द्रबाट हामीले यसो यो पाखरीबासे कालो बङ्गुरको विभिन्न परामर्श कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। हामी यसको यो बङ्गुरका पाठापाठीदेखि लिएका बङ्गुरको मासुको लागि जुन खालको चाहिँ त्यो काम भइरहेको छ, त्यसो यो हाम्रो अनुभवले चाहिँ तपाईँलाई त्यो परामर्श हामी दिन सक्छौँ भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूले जो विदेशमा रहनुभएको नेपालीहरू छ, यो भिडियोलाई चाहिँ आफ्नो साथीहरूलाई सेयर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यो जीवन राई एग्रिकल्चर युट्युब च्यानलले चाहिँ यस्तै खालका देश विदेशमा रहनुभएका नेपालीहरू जो स्वदेशमै केही गर्न चाहन्छौँ, कृषिमा केही कामहरू गर्न चाहन्छौँ र त्यो चाहिँ परामर्शसहित चाहिँ काम गर्न चाहन्छौँ भन्नुहुन्छ भने हामी चाहिँ त्यसको लागि सदैव उपस्थित हामी हुने बाचाका साथ यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। यदि यहाँहरूलाई यो भिडियो चाहिँ मन परेको खण्डमा विदेशमा रहेका आफ्ना साथीभाइ र स्वदेशमा रहेका आफ्ना साथीभाइहरूलाई, आफ्नो परिवारलाई सेयर गरेर अनि यसलाई सब्सक्राइब गरेर, यसलाई लाइक गरेर, यसलाई कमेन्ट गरेर थप अन्य यस्तै खालको नयाँ भिडियोहरू ल्याउनलाई प्रोत्साहन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै यस्तै अन्य भिडियो निरन्तर रूपमा आउने नै छ। यो जीवन राई एग्रिकल्चर युट्युब च्यानल चाहिँ हेर्दै गर्नुहोला। अर्को भिडियोमा हामी भेट्ने बाचाका साथ आजलाई म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।